दर्शकवृन्द नमस्कार। स्वास्थ्य खबरको स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। स्वास्थ्यका विविध विषयमा संवाद गर्ने क्रममा आज हामी स्वास्थ्य बिमालाई लिएर संवाद गर्दैछौँ। स्वास्थ्य बिमाका विषयमा संवाद गर्नका लागि आज हामीसँग स्वास्थ्य बिमा बोर्डका अध्यक्ष डा गुणराज लोहनी हुनुहुन्छ। उहाँसँग हामी स्वास्थ्य बिमाले अहिले तय गरिरहेको बाटोका विषयमा संवाद गर्नेछौँ। खास गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वास्थ्य बिमामा रिफर्म आवश्यक भएको भनेर आफ्नो एक वर्ष पुरा भएको अवधिमा गर्नुभएको भाषणबाट पनि भन्नुभएको छ। त्यहाँ उहाँको वक्तव्यमा पनि उल्लेख छ र स्वास्थ्य बिमाको पछिल्लो जुन बाटो छ, तरिका छ, यसलाई लिएर आमजनका स्तरबाट पनि आलोचना भइरहेको थियो। अध्यक्षमा डाक्टर लोहनी आएपछि केही नयाँ निर्णयहरू गर्नुभएको छ। ती निर्णय र त्यसले लिने बाटोहरूका विषयमा पनि हामी संवाद गर्नेछौँ। संवादमा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
हजुर, सर्वप्रथम त तपाईँलाई बधाई छ।
हस्, धन्यवाद।
अस्ति भर्खरै हजुरले पनि सुन्नुभयो, जसले स्वास्थ्य बिमा ऐन पास गर्नुभयो 2074 सालमा जो प्रधानमन्त्री हुनुहुन्थ्यो पुष्पकमल दाहाल प्रचण्ड, उहाँ अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ। उहाँले अस्ति आफ्नो एक वर्षको वक्तव्यमा भन्नुभयो, स्वास्थ्य बिमा अहिले जसरी चलिरहेको छ यो बाटो सही भइरहेको छैन, यसलाई पूर्णतः परिवर्तन गर्नुपर्छ, फरक तरिकाले अघि बढ्नुपर्छ। त्यसै गरी तत्कालीन स्वास्थ्य मन्त्री गगन थापाले पनि त्यसअघि नै विभिन्न समयमा भन्ने गर्नुभएको छ कि स्वास्थ्य मन्त्रालयले नै स्वास्थ्य बिमा ऐनलाई स्वीकारेन, अर्थात् जसरी जानुपर्ने थियो त्यसरी गएन। तत्कालीन प्रधानमन्त्रीको पनि तत्कालीन स्वास्थ्य मन्त्रीको पनि एउटै लय देखिन्छ। उहाँहरूले भनिरहनु भएको कुरा सही हो?
अब समग्रमा हेर्दाखेरि यो सत्य हो। यसले जुन बाटो तय गर्नुपर्ने थियो, बाटो पोलिसीले, बिमा नीति र स्वास्थ्य बिमा ऐनले निर्दिष्ट गरेका कुराहरू यो स्वास्थ्य बिमा बोर्डले लागू गर्न सकेन। त्यसकारण यो कुराहरू ठिक हो, किनभने हामीले तय गर्ने बाटोहरू स्पष्ट लेखिएछ, नीतिमा स्पष्ट छ। हामीले क्वालिटेटिभ सर्भिसको पहुँच बढाउने र जनताले त्यो सेवा, नागरिकले त्यो सेवा लिँदाखेरि पर्न सक्ने आर्थिक जोखिमलाई कम गर्ने, ट्याक्कै दुईवटा कुरो। यसले के गर्छ भने युनिभर्सल हेल्थ कभरेजको जुन हाम्रो सिद्धान्त छ त्यसलाई सहयोग गर्छ। त्यति हो। भनेको के हो भने हाम्रो संविधानमा त हामी जुन समाजवाद उन्मुख संविधान भनेको छ, यो बिमा ऐन एउटा प्रोग्रेसिभ डकुमेन्ट हो। मैले यो किन भने भने जो मान्छे सदस्य बनाइन्छ, एउटा त सबै नेपाली नागरिक यसको सदस्य हुनेछन् भन्ने छ, हुनुपर्नेछ भनेछ, भनेको एक किसिमको बाध्यकारी पनि हो। अर्को चाहिँ के हो भने यसको जुन योगदान रकम छ, प्रिमियम, त्यो आम्दानीको आधारमा हुनुपर्ने छ भन्छ। मेरो तलब 2 लाख हो भने 20,000 हुन्छ होला, अर्कोको 10,000 हुन्छ होला, अर्कोको 4,000 हुन्छ होला। जसको पैसा छैन, गरिब छ, उसलाई राज्यले यसमा समाहित गराउँछ भन्ने हो। त्यसकारण चाहिँ यो एकदम प्रोग्रेसिभ खालको चाहिँ कुराहरू हुन्। यसले के गर्थ्यो त भन्दाखेरि यसको जोखिमलाई अलिकति सञ्चित गर्नको लागि कोष बनाउँथ्यो। 100 जना मान्छे यसमा सदस्य भयो भने 20देखि 30% पपुलेसन, जनसङ्ख्या चाहिँ बिरामी हुन्छन् भन्ने तथ्याङ्कको आधारमा त्यो 70% मानिसले दिएको योगदानले यी मान्छेको उपचार हुन्छ र राज्यलाई थप आर्थिक भार पर्दैन र व्यक्तिको पनि आफ्नै खोल्तीबाट स्वास्थ्य उपचारमा पैसा लाग्दैन भन्ने सिद्धान्त हो। त्यसकारण यो दुईटै कुराहरू हामी गर्न नसकेको कारणले अब सम्माननीय प्रधानमन्त्रीज्यूको जुन सम्बोधन आएको छ त्यसमा हामीलाई यो गर भन्ने खालको कुरा हो। त्यसमा चारवटा निर्देशन छन्। एउटा चाहिँ सबै नेपाली नागरिकलाई कसरी सदस्य बनाउने है, यसमा हामी लाग्नुपर्छ र त्यो आम्दानीको अनुसार नै योगदान रकम लिनुपर्छ भन्ने एउटा। अर्को चाहिँ अहिलेको यो दायरा ठिक छैन, यसलाई बढाउनु पऱ्यो, होइन, एट्र्याक्टिभ बनाउनु पऱ्यो। अब कसरी हुन्छ त्यसलाई, त्यसको नि हिसाब किताब हुन्छ, जोखिम के कसरी हुन्छ। दोस्रो तेस्रो चाहिँ के हो भने स्वास्थ्यभित्रको अब हामी आधारभूत स्वास्थ्य पनि भनेका छौँ, आधारभूत बाहेकका अरू प्याकेजहरू पनि छन्, निःशुल्क प्याकेजहरू, आमा सुरक्षा कार्यक्रम भन्ने छ, अब विपन्न नागरिक उपचार कोष भन्ने छ। यी डिफ्रेन्ट छरिएर रहेकाहरूलाई पनि एउटा ठाउँमा लैजाऊ, यो अलि एट्र्याक्टिभ भएन, प्रशासनिक खर्च त बढ्यो नि त।
त्यो तेस्रो कुरो। चौथो कुरो चाहिँ के हो भने होइन, राज्यले त सञ्चय कोषले पनि सञ्चालन गरेको छ, सामाजिक सुरक्षा कोष भन्ने अर्को छ है। अब नागरिक अस्पताल, सिभिल अस्पतालले पनि एउटा यही खालको प्रोटेक्सन गरे हो। भनेको सबै खालको सोसियल प्रोटेक्सन हेल्थमा रहेकोलाई एक ठाउँ ल्याउनुपर्छ भन्ने खालको मेजोरिटी चारवटा चाहिँ डिरेक्सन उहाँहरूको सम्बोधनमा छ। यसलाई हामी कार्यान्वयन गर्नमा लाग्नुपर्छ। केही कुराहरू हामी निर्णय पनि गर्दै गएका छौँ, धेरै कुराहरू हामीलाई काम गर्न पनि सजिलो छ। अब यसको ठाउँमा ठ्याक्कै पुग्यो भन्ने अवस्थामा त हामी छैनौँ, त्यो बाटोमा हामी लागेका छौँ।
जस्तो जनताले ठ्याक्कै बुझ्ने भनेको चाहिँ अहिले 35,000 तिर्दाखेरि प्रिमियम 1 लाख पाउनुहुन्छ। अब अस्ति प्रधानमन्त्रीले दायरा बढाउनुपर्छ भन्नुभएको छ, अहिले तपाईँले भन्नुभएको पनि चारवटा सुधार्नुपर्ने वा तय गर्नुपर्ने बाटोका बुँदाहरूमा त्यो एउटा दायरा बढाउनु पर्ने पनि हो। किनभने 1 लाखभन्दा पनि जहाँ पुगेर उसले घर खेत बेच्नुपर्ने अवस्था बन्छ वा ऊ सडकमा आउँछ वा गरिबीको रेखा मुनि जान्छ, त्यो रोक्नका लागि स्वास्थ्य बिमाले भर्थेक गरोस् भन्ने हो। त्यसका लागि तपाईँहरू यो वर्षबाटै वा कहिलेदेखि दायरा बढाउन थाल्दै हुनुहुन्छ वा त्यसका लागि अध्ययन मात्रै चलिरहेको छ?
अब यो 1,35,000 र 1 लाख भएको 4-5 वर्ष भयो। यसले कभर गर्न सक्ने क्षेत्र अब महँगीको कारणले, स्वास्थ्य सेवा महँगो भएको कारणले पनि जनताले पाउने सुविधा कम हुन गएको छ। यसलाई बढाउनै पर्छ। यसलाई बढाउने कुरामा हामी एक महिनाभित्र प्रतिवेदन दिनलाई हामीले प्रदेश हाम्रो सदस्यलाई जिम्मा दिएका छौँ। बिमा बोर्ड सदस्यले एक महिनाभित्र तपाईँले छलफल गरेर केही काम भएका पनि होलान् डिफ्रेन्ट सेक्टरमा। त्यस कारण चाहिँ एक्सपर्टहरूसँग उ गरेर, अब स्वास्थ्य विज्ञहरूसँग सोधेर, स्वास्थ्य वित्तीय विज्ञसँग सोधेर अब 2 लाख बनाउँदाखेरि प्रिमियम कति हुने हो अथवा 5 लाख बनाउँदाखेरि के गर्ने हो। अब हामी अनलाइन मेम्बरसिपको पनि कुरा गर्न जानु पऱ्यो, आइटीको जमाना छ होइन। म मोबाइलबाटै मेरो सदस्यता म लिन्छु भन्यो भने त्यो इन्डिभिजुअल आउने भयो। अनि हामीले 5 जनाको गरिरहेको थियौँ, इन्डिभिजुअललाई पनि राख्नु पऱ्यो भनेपछि त्यो पनि डिफ्रेन्ट प्याकेज हुने भयो। अब थप अहिले नै जान सकिन्छ अथवा केही अर्को स्टेपमा जाने हो, विशेष खालको प्याकेज पनि ल्याउनु पर्ने हुन्छ, जस्तो मुटु रोगको लागि छुट्टै प्याकेज होइन, क्यान्सरको लागि छुट्टै प्याकेज। यी कुराहरूमा हामी अध्ययन मात्रै होइन, अबको 2-3 महिनामा हामी एउटा कोर्समा जान्छौँ।
हजुर, हामीले अहिले जे गरिरहेका छौँ स्वास्थ्य बिमा भनेर त्योभन्दा यसको व्यापक दायरा छ भन्ने देखाउने नै गरी आउँछ 2-3 महिनामा।
जरुर जरुर जरुर। अब के छ भने अब यो यसले धेरै उपचार हुन सकेन, 5 जनाको 1 लाख भनेको एकजनाको 20,000ले के हुन्छ भन्ने खालको कुराहरू पनि छ, त्यो व्यवहारिक पनि हो। त्यसले गर्दाखेरि समय सान्दर्भिक अब हामीले कस्ट पनि एनालाइसिस गर्नुपऱ्यो। 6 वर्ष पहिलाको अहिलेको कस्टमा के वृद्धि भएको छ होइन, नयाँ नयाँ टेक्नोलोजी आएका छन्, नयाँ नयाँ औषधिहरू आएका छन्, त्यसको कस्ट अफकोर्स अलिक बढ्ने हुन्छ सुरुमा। त्यसले गर्दा यी सबैको इभ्यालुएसन गरेर हामीले यो कुराहरू ल्याउनुपर्छ र ल्याउँछौँ।
हामीले 2074 सालमै यही गर्ने भनेर स्वास्थ्य बिमा ऐन नै पास गऱ्यौँ। तर यो 6 वर्षमा चाहिँ हामी कहाँनिर अल्झिएछौँ र अहिले हजुरले भनिरहेको चिजहरूमा हामी प्रवेशै गर्न सकेनौँ।
यो चाहिँ अब यो एकदम सजिलो शब्द छ कि सङ्क्रमणकाल भनेर, त्यसरी बुझौँ। यसलाई अब त्यसबाट सिकाइलियौँ। अब गर्नुपर्छ भनेको हामी एकदम दृढ छौँ। ऐनमा जो हामीलाई निर्दिष्ट गरेकै कुरा हो, यसमा हामीलाई धेरै कुराहरू गाह्रो छैन। कोषको व्यवस्थापन एउटा कुरा हो र हाम्रो भएको स्वास्थ्य प्रणालीलाई व्यवस्थित गराउने अर्को कुरा हो। त्यसकारण चाहिँ यो सबै मान्छे बिरामी हुन्छन् त्यो होइन। त्यसकारण बिरामी भएको मानिसहरूको कमसेकम अहिले तपाईँले भने जस्तै घरखेत हुन नपरोस् होइन। अब घरखेतै भएको मानिसहरूलाई राज्यले अब ट्याक्स उसबाट चाहिँ ल्याएर सपोर्ट गर्नु पऱ्यो। अति गरिब भन्यो, हामी ज्येष्ठ नागरिक भनेको छौँ, अरू के भनेको छौँ। त्यस कारण ती उपायहरू जे जे उपाय छन् त्यो उपायहरूलाई अवलम्बन गर्नेमा अब बोर्ड लाग्छ। नेपाल सरकार यसमा हामीलाई जुन निर्देशन छ यो हामी पुरा गर्छौँ।
त्यही त, ठोस रूपमा भन्नुपर्दाखेरि जस्तो धेरै रोगहरू छन् त्यस्ता जसले हामीले भनिरहेका छौँ घरखेत जाने भन्छौँ हाम्रो भाषामा, त्यस्ता छन्। त्यसमध्ये पनि अहिले धेरैले क्यान्सर भएपछि चाहिँ बाँच्न नै मुस्किल, बचाउनका लागि चाहिँ यता अरू परिवारका सदस्यहरूको दैनिक बाँच्न मुस्किल, यो एकदम कन्ट्राडिक्सन छ।
स्वास्थ्य बिमाले मानव एकजना क्यान्सर भएको बिरामीको सम्पूर्ण उपचार गर्ने गरेको प्याकेज ल्याउन सक्छ?
स्वास्थ्य बिमाले एउटा के गर्न सक्छ भने अब अहिलेकै चरणमा मैले भन्न सक्दिनँ होला, सुरुकै चरणको क्यान्सर पत्ता लगाउने हामी विधि गर्न सक्छौँ। भनेको के हुन्छ भने क्यान्सर हुन लागेको छ, स्क्रिनिङ टेस्टहरूबाट होइन, जस्तो पाठेघरको मुखको जाँच गर्ने, अब अरूको सामान्य किसिमको चाहिँ भिडियो एक्सरे गरेर होइन गाँठागुठी आएको छन् अथवा के आएको छन्, सुरुकै वर्षको 2 पटक प्रत्येक नागरिकको चाहिँ स्वास्थ्य परीक्षण गर्यो भने क्यान्सर थर्ड स्टेजमा पुग्दैन नि त। त्यस कारण चाहिँ उसलाई 15-20 हजार रुपियाँले सन्चो हुने क्यान्सर भयो भने त हामी सबै गर्न सक्छौँ नि त। त्यस कारण हामीले त्यो पत्ता लगायौँ कहिले भने उपचार नलाग्ने अवस्थामा। त्यसमा के हुन्छ, अपरेसन पनि गर्नुपर्छ, अनि सेक्ने काम पनि हुनुपऱ्यो, अनि केमोथेरापी पनि गर्नुपऱ्यो। त्यो 1 लाखले त थेग्ने बाटो छैन। त्यस कारण यो अवस्था यसरी आएको, हामीले त्यो भागमा काम गर्नुपर्छ, यसलाई सस्तो बनाउनु पऱ्यो। जनताको स्वास्थ्य संरक्षण गर्नको लागि हामीले गर्नुपर्ने प्रिभेन्टिभ मेजरहरू गर्नुपऱ्यो होइन। हामीले मानिसहरूलाई अब एक्सर्साइजको कुराहरू गर्नुपऱ्यो, मुटुको रोग छ अथवा प्रेसर छ, उहाँहरूले खानेकुरामा ध्यान दिने कुराहरू गर्नुपऱ्यो होइन। अब चिल्लो पदार्थको कम प्रयोग गर्नुहोस् होइन। अनि एक बिहान दिनको 1 घन्टा तपाईँ हिँड्नुहोस् है, त्यो त पैसा लाग्दैन नि, हाम्रो समय जति पनि छ। त्यस कारण यी कुराहरू पनि हामीले ध्यान दिनुपर्छ। अहिले चाहिँ हामी अल्मलिएको मात्रै हो।
हजुर, जस्तो तपाईँ आएदेखि नै लगातार जस्तो निर्णयहरू भइरहेका छन् स्वास्थ्य बिमालाई लिएर, जस्तो त धेरै पहिले हुनुपर्ने रेफरलको कुरा तपाईँले गर्नुभयो, अब अर्को एउटा नयाँ जस्तो देखिया छ, त्यो यसअघि हामीले अभ्यासमा रहेको भन्दा फरक को पेमेन्ट प्रणाली। त्यो को पेमेन्ट प्रणाली ल्याउनुको कारण के हो? यसमा एक आम जनताहरू त्यो फ्रीको सक्नुपर्छ भन्ने मनोभावबाट बाहिर आउन् भन्ने हो, वा ओभर डायग्नोसिस भयो त्यसलाई पनि रोक्नुपर्छ भन्ने हो?
अब यो एउटा त हामी यो मोरल हेजार्ड भन्छौँ। अब अलिकति आफ्नो आफ्नो प्रत्यक्ष लगानी भएन भने अब ठिकै छ प्रयोग गरौँ भन्ने खालको कुराहरू हुन्छ। कुनै टेस्टहरू 3 महिनामा 6 महिनामा गरे हुन्छ भने अब यो बिमा छ, मेरो पैसा छ, कार्ड छ, तपाईँ गरिदिनुहोस् भनेर अस्पतालमा आउने, अब डाक्टर साहबहरू पनि अब कोसिस गर्ने सम्झाउनलाई, अब नमानेपछि ठिकै छ भनेर लेख्ने, यी कुराहरूले गर्दाखेरि ओभर युटिलाइजेसन भएको छ। त्यो कुरालाई हामीले अब जनचेतना बढाएर पनि हुन्थ्यो होला, त्यो अलिकति टाइम पनि लाग्न सक्छ। त्यस कारण तत्कालको लागि चाहिँ हामीले अब भन्दाखेरि अब अलि मिल्दैन अन्नेसेसरी भनेर, तर नेसेसरी नै कुराहरू पनि 3 महिनामा गरे हुन्छ भने 1 महिनामा किन गर्ने? त्यो उहाँहरूलाई पनि अब घरदेखि त्यहाँ आउँदाखेरि बस चढ्न पऱ्यो, केही पैसा त लाग्यो नि त। त्यस कारण हाम्रो उद्देश्य अघि नै मैले सुरुमा भनेको थिएँ, आउट अफ पकेट खल्तीबाट स्वास्थ्य उपचारमा खर्च गर्ने कुरा घटाउनुपर्छ भन्ने हो। अब अहिले त्यो प्रतिशत नेपालीहरूको त लगभग 55, 56, 57% छ भनेको सरकारको यत्रो लगानी हुँदाहुँदै पनि जनताले आफ्नै खल्तीबाट पैसा तिरिरहेछ होइन। बिरामी हुँदाखेरिको कारणले पनि मान्छे गरिबी मुनि धकेलिरहेछ। त्यस कारण त्यो कम हुन पनि हामीले जनचेतना देखाउनु पर्ने हो। अहिले तत्कालको लागि चाहिँ अब अलि ऱ्यासनल गर्नलाई हो, मैले अब अन्नेसरी भन्न, ओभर युटिलाइजेसन भन्न, ऱ्यासनल गर्नलाई हाम्रा टेस्टहरू, हाम्रा औषधिहरू र जुन पद्धति छ हाम्रो स्वास्थ्य प्रणालीलाई बलियो बनाउने। अब फर्स्ट सर्भिस पोइन्ट भनेर हामीले अस्पताललाई तोकेका हुन्छ भने त्यहाँ अस्पताल भएको सेवाले नपुगे अन्त जाने हो, त्यहाँ भएको सेवा त प्रयोग गरौँ न भन्ने खालको कुरालाई हामीले रेफरल सिस्टम गऱ्यौँ। अब इमर्जेन्सी मान्छे घुम्दै आउँछ, यहाँ बिरामी पर्छ, फेरि रेफरल ल्याउने अहिले जुन प्र्याक्टिस थियो त्यो पर्दैन, इमर्जेन्सी पर्दैन। र एउटा अपरेसन गर्न रेफरल लिएर आउनुभयो, फेरि फर्केर आउनु, फेरि उसको घाउ ड्रेसिङ गर्न फेरि अर्को रेफरल के थियो, त्यो हामीले चाहिँदैन भन्यौँ। एउटै रोगको लागि पटक पटक नचाहिने भन्यौँ। त्यसले यसले सबै के हो भने पद्धतिको विकास हो, पद्धतिको विकास हो। अब धेरै जसो लगभग 40% पैसा औषधि उपचारको 40 औषधि पैसा चाहिँ औषधिमा खर्च हुन्छ हो। त्यसलाई हामीले व्यवस्थित गर्नु छ, ऱ्यासनल गर्नु छ, जेनेरिक नाममा लेख्ने भन्ने छ होइन। अब एउटा एन्टिबायोटिकले हुन्छ भने दुईवटा किन प्रयोग गर्ने भन्ने छ, यी धेरै कुराहरू छन्। त्यस कारण त्यसलाई पनि व्यवस्थित गर्ने जिम्मा चाहिँ यो बिमाको हो, किनभने यसले रेकर्ड राख्छ नि त, यसले रेकर्ड राख्छ। दुईवटा एन्टिबायोटिक इन्ट्री नहुने गरौँ, के गरौँ, सबै छ नि चिकित्सकजीहरूसँग बसेर मेडिकल एसोसिएसन होला, मेडिकल काउन्सिल छ, अन्य सोसाइटीहरू छ, उहाँहरूसँग बसेर राम्रो औषधि के हो त, ठिक छ प्रेसरको औषधि 5वटा हो भने अब यो 5वटा औषधि त्यो अस्पतालमा लगेर राखिदिउँ भइ त हाल्यो। त्यस कारण यसलाई व्यवस्थित गर्ने तरिकाहरूको स्वास्थ्य प्रणालीको पुरा परिमार्जन हो, विकास हो भन्दाखेरि अब राज्यको खर्च कम होस्, स्वास्थ्यमा व्यक्तिको, नागरिकको पनि र राज्यको पनि स्वास्थ्यमा लगानी कम होस् भन्ने हो।
त्यो स्रोत सुनिश्चितताका कुरा भए, जस्तो बिमाको जे पनि तपाईँले प्याकेजका कुरा गरौँला, हामी प्रिमियमका कुरा गरौँला र यसले दिने सुविधाका कुरा भनेको स्रोत सुनिश्चित हो। तर सेवा सुनिश्चितको अहिले ठुलो हाम्रो प्रश्न छ। त्यही बिमामा सेवा प्राप्त गर्ने ठाउँ चाहिँ अहिले अभाव जस्तो, अलिक कम भए जस्तो, किनभने हामी यसै पनि सरकारी भनेका छौँ, केही निजी मेडिकल कलेज थिए तिनीहरू पनि हामी हटाएका छौँ र अब सार्वजनिक स्वास्थ्य सेवा यसै पनि कम पहुँचमा छ, निजी स्वास्थ्य सेवा बढी पहुँचमा छ, निजीलाई दिने हामी कुनै अहिलेसम्म त कुनै तयारी गरे जस्तो लाग्दैन। भनेपछि सेवाको सुनिश्चितता चाहिँ कसरी गर्ने सोच्नु भएको छ?
सेवाको सुनिश्चितता चाहिँ यो बिमा कार्यक्रम यस्तो कार्यक्रम थियो छ, यसले सरकारी निजी भन्दैन। किन भन्दैन म बताउँछु। एपेन्डिसाइटिसको अपरेसन गर्नु पर्यो भने सरकारीमा त्यसको मूल्य हामीले गरेपछि दिने पैसा 18,000 तोकेछौँ, प्राइभेटमा पनि त्यही 18,000 तोकेछौँ। त यसले त के गर्यो भने सरकारी निजी एउटै बनायो, निजी छैन भन्ने पनि हो, स्वास्थ्य सेवा दिने सबैको चाहिँ दायित्व एउटै हो भन्ने पनि हो। त्यस कारणले हो त्यसलाई अब अनुगमनको पार्टमा हामी कमजोर भयौँ। यता 18,000 पनि लिने, अर्को थप केही लिने पो भयो कि होइन। त्यो कारणले अहिलेको अवस्था आएको जस्तो लाग्छ मलाई। हामी त्यो उसबाट अगाडि बढ्छौँ, मोनिटरिङलाई एकदम नजिकबाट हेर्छौँ। कुनै स्वास्थ्य संस्थाले त्यस्तो गर्यो भने अब यसलाई अनुगमन गरेर त्यसको सञ्चालन स्वीकृति दिने संस्था छ होइन, त्यसलाई पार्टली यो सेवा तिम्रोमा क्वालिटी भएन यो रोक भन्ने राज्य छ। त्यस कारण हामी राज्यको आफ्नो फङ्सन गर्नु पर्यो। सञ्चालन अनुमति दिनेले चाहिँ क्वालिटी नपुगेकोलाई सञ्चालन अनुमति दिएको छ, अनि बिमाले त्यस सेवा लिँदाखेरि क्वालिटी पुगेन भन्छ, सञ्चालन अनुमति नदिनु पऱ्यो नि। त्यस कारण यी सबै कुरा एकै ठाउँमा आउनुपर्छ, हामी सबैको दायित्व हो। यो अब बिमाले मात्रै पुरै क्वालिटी ठिक गर्छु, शुल्क ठिक गर्छु त्यो होइन। त्यस कारण चाहिँ यसलाई अब हामी स्वास्थ्य जनसङ्ख्या मन्त्रालय, प्रदेश सरकार, स्थानीय तह सबैसँग मिलेर काम गर्नुपर्छ। त्यही हो, शुल्कको कुरा, सेवा उपलब्धताको कुरा र त्यसको क्वालिटीको कुरा र त्यो प्रोसेस चाहिँ अब सहज होस्, त्यति हो, अरू केही पनि छैन।
हजुर, अहिले पनि केही त्योसँग जोडिएका जस्तो फरफारक भुक्तानी होइन, त्योसँग जोडिएर केही मेडिकल कलेजहरू पहिले इन्ट्री भएर पनि अहिले बाहिर परेको अवस्था छ र त्यसका हिसाबले जस्तो तपाईँ भोलि जाने अघि भर्खर कुरा गर्दै हुनुहुन्थ्यो पाल्पा, मानौँ पाल्पामा मिसन अस्पताल र निजी अर्को मेडिकल कलेज दुइटैले रोकेका छन्, पूर्वमा जाँदाखेरि पनि धेरै मेडिकल कलेज बाहिर परेका छन्, उनीहरूलाई फेरि स्वास्थ्य बिमाभित्र ल्याउनका लागि केही पहल हुँदैछ?
एउटा कुरा त हामीले सुरुकै बैठकबाट के गरेका छौँ भने अनुगमन टोली बनाउने, त्यसले चाहिँ ती प्रदेशभित्रका सबै अस्पतालहरूमा गएर अहिलेसम्मको ड्यु क्लेम के के हुन्, तिनको डकुमेन्ट के के हो, फल्स के हो, ट्रु के हो, तथ्य के हुन्, तथ्य नभए के हुन् छुट्याउने, दिनुपर्ने पैसा के हो भन्ने, त्यसपछि त्यसको फरफार गर्ने एक। अर्को चाहिँ संस्थाहरूले के अलिकति उ छ भने यसले बिमाले पैसा दिँदैन, 4-5 महिना 5-6 महिना भइसक्यो, 14-15 करोड छ, ए बिमाले के गर्छ भन्ने छ। यो अहिलेको पहिलो चरणको हामी क्लियर गरेपछि 2-2 महिनामा क्लेमको रिइम्बर्स गर्ने। यसको लागि सहज गर्ने उपाय के हुन्छ त? कागज चाहियो, के चाहियो, हेर्न भ्याउँदैन। यसलाई रियल टाइममा रिपोर्ट गर्ने व्यवस्था बनाउने। रियल टाइम के डाक्टर साहबले बिरामी हेर्नुभयो, सफ्टवेयरमा आयो, यहीँ आयो, अरू कागज केही राख्नु नपर्ने। यो पेपरलेस सिद्धान्त पनि हो। त्यस कारण यो काम गरेपछि निजीको सर्भिस हामीले किन्नुपर्छ। अब टोटल सबै सर्भिस किन्ने कि सरकारीमा नभएको सर्भिस किन्ने कि म्यापिङ गर्छौँ, जोग्राफिक म्यापिङ गर्छौँ। भनेको पाल्पामा सेवा दिने संस्था छैन, निजी मात्रै छ भनेपछि त लिनु पर्यो होइन। साथसाथै हाम्रो सरकारीको चाहिँ क्यापेसिटी बढाउनु पर्यो, क्षमता बढाउनु पर्यो, त्यहाँ चिकित्सक पठाउनु पर्यो, त्यहाँ उपकरण पठाउनु पर्यो, त्यो छँदैछ। तर त्यतिन्जेल के गर्ने त भनेपछि त त्यही भएकोलाई हाम्रो दायरामा ल्याएर हामीले नजिकबाट अनुगमन गरेर सेवा उपलब्ध गराउनु नै हो। त्यस कारण त्यो कुरामा हामी लागेका छौँ। पाल्पामा हामी पर्सिको दिनमा पुग्छौँ।
त्यसको निर्णय हुन्छ।
अरू जस्तो अघि सुरुमै भन्नुभयो हजुरले, बिमा भनेको 100 जनाले तिर्ने हो, 20-25 जना बिरामी हुन्छन् भन्ने मान्यता हो। त्यो हुँदाखेरि त्यो 100 जनाले तिरेको प्रिमियमले 20-25 जनालाई उपचार गराउन सकिन्छ, कहीँबाट पैसा अन्तबाट ल्याउनु पर्दैन भन्ने खास मान्यता हो। तर स्वास्थ्य बिमाको विगतदेखि अहिलेसम्मको समीक्षा गर्ने हो भने चाहिँ सरकारबाट पनि पैसा आएको छ, प्रिमियमबाट पनि पैसा आएको छ, तर यसले त्यो 100 जनाबाट पनि आएको छ, 20 जनालाई सरकारले पनि दिएको छ। कोही यो नाफामा जानुपर्ने हो त्यसो हुँदा, तर त्यो देखिँदैन। किन यस्तो भइरहेको छ?
यो अब यसको हामी इफेक्टिभनेसको कुरा गर्छौँ, कति हामीले काम गर्न सक्यौँ भन्ने हो। गर्नुपर्ने चाहिँ के छ भने सरकारसँग हामीले सम्झौता गर्नुपर्छ। यो अघि नै सुरुमा मैले भनेको चारवटा कुरामा चाहिँ निर्णय गरौँ। यो वर्ष तपाईँहरूले सरकारले हामीलाई जति दिनुभएको थियो त्यो 100% दिनुहोस्, अर्को वर्ष 80% दिनुहोस्, तेस्रो वर्ष गएर चाहिँ 60% दिनुहोस् र 5 वर्षमा हामी सरकारबाट पैसा लिनौँ भन्ने अवस्था हामी पुग्न सक्छौँ। त्यो चाहिँ हाम्रो कमिटमेन्ट हो। क्राइटेरिया हाम्रो कन्डिसन चाहिँ के हो भने अहिले मैले भनेको चारवटा कुरामा चाहिँ सबै नागरिक यसको सदस्य बन्ने वातावरण हुनुपऱ्यो, आम्दानी अनुसारको प्रिमियम कलेक्सन हुने कुरा हुनुपऱ्यो, सबै खालका स्वास्थ्यका चाहिँ निःशुल्कको प्याकेजहरू एक ठाउँमा हुनुपऱ्यो र राज्यले सामाजिक स्वास्थ्य सुरक्षामा खर्च गरेका कुराहरूलाई वान डोर हुनुपऱ्यो। यति चारवटा कुरा भएपछि यो हाम्रो जिम्मा हो। बोर्डले सरकारसँग सम्झौता गर्छ कि 5 वर्षपछि यो स्वास्थ्य बिमालाई सरकारले पैसा दिनु पर्दैन।
हजुर, जस्तो हजुरले उठाउनु भएकै धेरै देशमा चलेको र पपुलर पनि भएको र प्रभावकारी पनि भएको कुरा चाहिँ आम्दानी अनुसार स्वास्थ्यमा प्रिमियम तिर्ने कुरा हो।
हो,
त्यो नेपालको परिप्रेक्ष्यमा हामीले 3500 सुरुदेखि सुरु गऱ्यौँ, 2500 सुरु गऱ्यौँ, 3500 बनायौँ, त्यो वरिपरि चलिरहेको छ। यसलाई लिन सक्ने बाटो देख्नुहुन्छ आम्दानी अनुसार?
बाटो त अब हामी सरकार छ, सरकारले निर्णय गर्ने हो। फर्मल सेक्टर भन्छौँ, कर्मचारी उसको तलबाट काटिने हो, 1% उसको तलबाट काटिने, 1% राज्यले हाल्छ। सिम्पल। संसारमा भएको प्र्याक्टिस त्यही त हो। हामी त एकदम खराब बाटोबाट हिँडेको, इन्फर्मल मानिसलाई घरमा गएर पैसा हालेर बिमा गरिरहेको छु, यो त मूर्खै हो है, तै पनि यहाँसम्म आयौँ। किनभने इन्फर्मल सेक्टरबाट चाहिँ बिमा चल्दैन, सिक्योर्ड हुने पैसा भनेको फर्मल सेक्टरबाट, किनभने त्यसमा राज्य हुन्छ, सरकार हुन्छ, सरकारले पेरोलबाटै 1% यता राखिदिन्छ, सिम्पल। उसको फ्यामिली पनि सिक्योर्ड हुन्छ र कालान्तरमा यो भ्रष्टाचारको कुरा पनि कम हुन्छ, किनभने उसको फ्यामिलीले स्वास्थ्य सेवाको सेक्योर्ड भयो भनेपछि मैले पैसा फाल्टु पैसा कमाउन किन परेर, शिक्षामा पनि त्यस्तो भइदियो भने त सकिहाल्यो। स्वास्थ्य र शिक्षाको लागि नै हो, म बिरामी हुँदा के हुन्छ अथवा म मेरो छोरा पढ्न जाँदा के हुन्छ भन्ने हिसाबले मान्छे पैसा कमाउने भन्ने हुन्छ। त्यस कारण यो सुशासन कायममा नि हामीले यसले काम गर्यो। अर्को चाहिँ अब स्वास्थ्यमा चाहिँ अब राज्यको तर्फबाट सोध्ने हो भने स्वास्थ्यमा चाहिँ खर्च होइन, लगानी हो। लगानी हो भनेको हामीले लगानी कहाँनिर गर्ने हो भने जस्तो प्रत्येक पालिकामा अहिले आधारभूत अस्पताल छ, त्यो एउटा लगानी हो। जिल्लामा एकजना दुईजना डाक्टर साहबहरू हुनुहुन्थ्यो भने अहिले 22-25 जना डाक्टर साहब हुने अवस्था आयो 5-7 वटा पालिका हुँदाखेरि, त्यो एउटा लगानी हो। इक्विपमेन्टको खरिद होला होइन, यो त राज्यको प्लस पोइन्ट हो नि। अनि हामीले पहुँच कहाँ पुग्यो? जिल्ला सदरमुकामबाट गाउँपालिका। अझ हामीले टोल टोलमा लानु छ, किनभने हाम्रो उद्देश्य नै के हो भने यो गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच बढाउने। त्यो हुनासाथ बिमामा सदस्य बन्नेको हुल चढ्छ, किनभने ओहो सेवा पाइँदो रहेछ, नजिकै पाइँदो रहेछ, यहाँ नभए अन्त जाने रहेछ। यो चाहिँ अब हामी जहिले सुरु गऱ्यौँ त्योभन्दा त धेरै फरक छ। त्यो बेलामा जिल्लामा अस्पताल हुन्थ्यो भने अहिले पालिका पालिकामा अस्पतालहरू त्यस्तो किसिमको सेवा छ। त्यस कारण यो क्रमशः बढ्दै पनि जान्छ। त्यस हिसाबले सेवा जाने, मानिसहरूको क्रय शक्ति बढ्ने भनेको प्रिमियमको आम्दानीको आधारमा लिने कुराले एउटा पुल भन्छ, सक्नेले नसक्नेलाई होइन, गरिबलाई धनीले दिएको पैसाले, अब रोगीको उपचार निरोगीले दिएको पैसाले उपचार हुन्छ भने मुख्य चाहिँ यसको सिद्धान्त हो।
यसको कार्यान्वयनको मुख्य कुरा पाटोमा स्वास्थ्य बिमा बोर्ड आफै छ, जसको व्यवस्थापकीय सक्षमतामाथि चाहिँ प्रश्नै प्रश्न छन्।
जसका कारणले गर्दाखेरि पनि यो धेरै गन्जागोल जस्तो देखिएको आमजनमा बिमाप्रति फेरि वितृष्णा सुरु हुन थालेको हो। यसको आन्तरिक सक्षमताका लागि चाहिँ केही प्रक्रिया, प्रोसेस, केही निर्णयहरू हुँदैछन्?
यसको त्यो व्यवस्थाको लागि हामी के कुरामा स्योर छौँ भने अब उही परम्परागत जनशक्तिबाट यो चल्दैन है। अब यसको सङ्गठन संरचना पास गर्नुपर्ने पनि एउटा अवस्था छ, तर पनि हाम्रो बजारमा यसको जनशक्तिहरू उपलब्ध हुनुहुन्छ। ती जनशक्तिहरूलाई हामीले जुन सोचेको प्लान गरेको चाहिँ संरचना सङ्गठन संरचना छ त्यो अनुसारको मान्छेहरू हामी लिन्छौँ। त्यसपछि के हुन्छ त भने अब चार्टर्ड एकाउन्टेन्ट हामीलाई चाहिन्छ है, हेल्थ इकोनोमिस्टहरू चाहिन्छ होइन, अब क्लेम हेर्ने मान्छेहरू होइन, त्यो किसिमको चाहिन्छ। त्यस कारण चाहिँ त्यो लिने कार्यमा हामी अगाडि बढेका छौँ। अबको 15-20 दिनमा सूचना पनि निक्लिन्छ जनशक्ति आह्वानको, त्यसको एक महिना जतिमा हामी फुलफिल गर्छौँ र यो उही परम्परागत शैलीमा हामी काम गऱ्यौँ भने हाम्रो उद्देश्य प्राप्त हुन्न, यसमा हामी स्योर छौँ, हामीलाई थाहा छ र यो काममा अगाडि बढ्छ।
भनेको आफै त्यो जनशक्ति राखेर काम गर्छ वा अरू मोडल पनि छन्, टिपिए भन्ने छन्, यस्ता खालका मोडलहरूमा काम गर्छ?
अब सबै जनशक्ति हामी आफैले राखेर काम गर्न नसकेला, उपलब्ध शक्तिहरू जनशक्तिहरूलाई कन्ट्र्याक्टमा लिने, आउटसोर्स गर्ने कुराहरू गर्छ। अब दीर्घकालमा चाहिँ केही केही जनशक्तिहरूलाई तालिममा पनि पठाउनु राम्रो हुन्छ। त्यो बारेमा पनि हामी अब अलिकति लङ टर्म पोलिसीमा त्यसलाई गर्छौँ, तर सुरुमा चाहिँ भएको जनशक्तिहरूलाई आउटसोर्स गर्ने अथवा करारमा राख्ने, कन्ट्र्याक्ट गर्ने, त्यसरी गर्छौँ।
यसरी हेर्दाखेरि चाहिँ जस्तो स्वास्थ्य बिमामा तपाईँले भनेको अनुसार हामी स्वास्थ्य सेवालाई लिएर जति चिन्तित छौँ त्यो हुनुपर्ने अब वातावरण बन्दैन भनेको स्वास्थ्य बिमाको जुन ऐन छ त्यो अनुसार नै अब स्वास्थ्य बिमा बोर्ड अगाडि बढ्ने भयो।
स्वास्थ्य बिमा बोर्डको गाइडिङ प्रिन्सिपलै ऐन हो नि, ऐन हो, त्यसको नीति हो। त्यस कारण त्योभन्दा यताउता त हामी लाग्नै परेको छैन। त्यो यताउता लाग्ने भनेको के हो भने हामी एकदमै वेल सोफिस्टिकेटेड भयो, हाम्रो स्वास्थ्य ठिक भयो, अब हाम्रो पैसा धेरै भयो, कहाँ लगानी गर्ने भन्ने हो अर्को है, त्यो पछिको कुरा होइन। बिमाले चाहिँ हाइड्रो पावर लगानी गरौँ 5 वर्षपछि होइन, त्यो कुराहरू रहला। अहिले त हाम्रो कुरा के हो भने सबै मानिसहरूलाई यसमा ल्याउने, यसमा पुल बनाउने र अस्पतालहरू जुन सेवा प्रदायक संस्थाहरू हुनुहुन्छ उहाँहरूले क्वालिटी सर्भिस दिनुभयो भन्ने एस्योर भएपछि उहाँहरूलाई पैसा पनि हामीले ठ्याक्कै दिन सक्यौँ भने अहिलेको गुजारा हुन्छ।
यसरी बुझ्दा भयो हाम्रो अब अन्तिम गन्तव्य भनेको स्वास्थ्य बिमाको अन्तिम गन्तव्य भनेको आम्दानी अनुसार प्रिमियम लिने र सम्पूर्ण उपचार त्यही बिमाको पैसाभित्रबाट गर्ने वातावरण बनाउने,
बनाउने हो, ठिक ठ्याक्कै।
यहीँ पुग्ने हो हाम्रो लक्ष्य।
यो अहिले नै मैले भने युनिभर्सल हेल्थ कभरेज, त्यसको तिनवटा पखेटा हुन्छन्। एउटा चाहिँ जनसङ्ख्या, सबै जनसङ्ख्याले लिने, अर्को चाहिँ सर्भिस सेवा, अब आवश्यक उपलब्ध सबै सेवा यसमा राख्ने, अर्को चाहिँ पैसो भनेको जनतालाई आफ्नै खल्तीबाट तिर्ने पैसा चाहिँ कम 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 गर्दै लाने। यी तिनवटा पखेटामा हामी काम गर्ने हो। अब अन्तिममा गएर के हुन्छ भने त्यो सबै जनसङ्ख्या, सबै उपलब्ध सेवाहरू लो कस्टमा उपलब्ध हुन्छ भन्ने लास्ट टार्गेट त्यसको त्यही हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद, शुभकामना पनि।
हस्, तपाईँहरूलाई पनि धन्यवाद। यो बिमा, स्वास्थ्य बिमाको बारेमा हामी अलिकति अन्यलमै छौँ, बाटो स्पष्ट छ तर अन्यलमा छौँ, त्यसकारण हामी यसलाई चिर्नु छ। यहाँहरूको माध्यमबाट यसलाई सहयोग हुनेछ भन्ने अपेक्षा राख्छु। हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै व्यक्तित्व र विचारका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।